नेपाल एले आसाममाथि दोस्रो जित निकालेको छ। भारतको गुवाहाटीमा जारी आसामसँगको 5 खेल सम्मिलित टि-20 सिरिजको तेस्रो खेलमा नेपाल एले 9 रनको जित निकालेको हो। टस हारेर पहिला ब्याटिङ गरेको नेपाल एले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनाएको थियो। नेपाल एका लागि सन्दीप जोराले सर्वाधिक 74 रन बनाएका थिए। यस्तै आदिल आलमले 35, तीर्थराज दासले 33 र अनिल शाहले 31 रन बनाएका थिए। आसामका आकाश सेनगुप्ताले 2 विकेट लिए भने मृणय दत्त, अभिन चौधरी र शिवशङ्कर रोयले एक एक विकेट हात पारेका थिए। नेपाल एले दिएको 197 रनको लक्ष्य पछ्याएको आसाम 20 ओभरमा 187 रनमा समेटिएको थियो। आसामका लागि निहार डेकाले सर्वाधिक 40 रन बनाएका थिए। यस्तै सुमित घडी अङ्करले 36, अब्दुल केसरीले अभिजित 31 रन र साहिल जैनले 24 रन बनाएका थिए। नेपालका आकाश चन्द, बसिर अहमद, कमल सिंह एरी र विवेक कुमार यादवले दुई दुई विकेट हात पारेका थिए भने मोहम्मद आदिल आलमले 1 विकेट हात पारेका थिए। यसअघि बिहिबार भएको पहिलो खेलमा पनि नेपाल ए आसामसँग डिएल पद्धतिमा 15 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 96 रनको विजय हासिल गरेको थियो।